अब चाहिँ फर्केको हामी।
बाई।
मोटाएर यहाँ मान्छे हुँदै।
समोसाको साइज बढेछ त के भन्नु, प्राइस बढ्यो।
So welcome back to another vlog of Yo Vlogs. अनि आज चाहिँ म यताबाट फर्किँदैछु हो। सो
मनराज, मैले अफर चाहिँ हुनुपर्छ नि।
त यहाँ तुम्मा। अफर।
मैले भन्न खोजेको लामो लगाउनुहोस् कि। बुझ्यो किन भन्न?
अफर चाहिँ हुनुपर्छ।
मान्छे एकदम हिलो हिलोमा आउँछन्, हिलो हिलोमा आउँछन्, हुन्छ नि, सफा हुन्छ कि।
यता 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 देखा।
वाउ है।
अफर चाहिँ हुनुपर्छ नि।
यता बाई भन्नु।
By.
Tata, bye bye. So अब चाहिँ अब हामी जाने।
मलाई नदेखाइ घरिघरि।
यता दे तुम्मा, यता पैसा देखाउनु।
ओइ, पैसा देखा यता।
Morning morning.
ठाडो छ नि।
90,000। अब चाहिँ फर्केको हामी दाजुको गाडीमा। मौसम यस्तो छ। अहिले चाहिँ जोरथाङ आइपुगिसकेको छु। अनि चाहिँ म फेरि नाम्ची जानुपर्ने भयो। म अचानक नाम्ची जानु पर्यो। त्यहाँ दाजुको छोरा भएछ, अनि त्यही हेर्नु लागि साथी कोही भएन रहेछ, अनि म जानु पर्यो अचानक सिधै दार्जिलिङदेखि। त्यो चाहिँ म नाम्ची आइपुगिसकेको छु। केटाहरूको रुम चाहिँ यता छ नि त, लुगा धुनु छ एक दुईवटा। सिधै आएको अनि अचानक घर जान आँटेको थिएँ म, मान्छे यता आएको राखिदिनु। Welcome back, welcome back. यहाँ चाहिँ हेरिदिनु आएको छ मलाई। मोटाएर मोटाएर झुटो भएछ। अझ कहाँ हो त्यो रुम? अझै तल यस्तो भइरहेको छ। यहाँ केटाहरूको room. Hello, welcome back.
नमस्ते।
यस्तो रहेछ केटाहरूको रुम। दिनेश होइन? अब चाहिँ यहाँ एकछिन लुगा धुन्छ अनि जानु। राम्रो छ रुम त। हाम्रो यहाँ तिली साप आइसकेको छ।
यो भत्तीहरू यहाँ कहाँबाट आइपुगेको छ होइन?
भ्लगमा हेलो भन्।
भन्दिनँ म त। नगर्नु यो
पिन बनायो।
नगर्नु, छ्या।
पिन बनायो, अब फेरि
को पढ्ने यो? यो को पढ्ने?
सुशील, इक्जाम छ अरे।
अब फेरि एटिएमलाई निकाल।
म त पढेको पनि छुइनँ हौ।
यहाँ चाहिँ अब म लुगा धुनु निकालिरहेको छु। यति धोएर चाहिँ जाने म। चिया खुवाइ हुँदैछ। कसले बनाएको यो चिया?
ब्रो, दाले ब्रो होइन, दा, दिनेश दा।
इक्जाम हेऱ्यो, अहिले एमएल खेल्दैछ यहाँ।
No publicity.
Publicity भयो। छाता चाहिँ मजाले सुक्छ है। अब जानुपर्छ राजेश र म जानुपर्छ।
जानुपर्छ।
थाहा छैन।
जानुपर्छ माछा भन्नु दाजु। सो अब चाहिँ केटाहरूको रुमदेखि निस्केको।
Let's go.
Let's go to कहाँ अरे?
मुस्कान होटल।
होटलमा।
हस्पिटल पनि होइन, मुस्कान होटल।
ल केटा, बाई बाई छ।
पब्लिसिटी।
भरे भोलि भेटौँ।
ल भाइ।
आइपुगिहाल्यो नि। यसलाई त देख्दैन त यहाँ। ए, देख्दो रहेछ हौ। जिस्केको।
कपालले होइन हौ।
यहाँ हो, जुमा चाहिँ के छ? सुशील, सुशील भाइ। आम, आम। अब चाहिँ हामी गइँदैछौँ उकालो हस्पिटलपट्टि। यहाँ चाहिँ मसँग राजेश जाँदैछ साथी। उकालो बाटो, कुन चाहिँ बाटो मलाई पनि याद छैन।
होइन, रोड हो यो।
रोड। यहाँ मान्छे घुम्दै माथि हस्पिटल जानुपर्छ। सिङ्गडा खाँदै।
समोसाको साइज बढेछ त के भयो? प्राइस बढ्यो।
चाहिँ हाम्रो भतिज केटो, यता चाहिँ हाम्रो पापा, कङ्ग्रेचुलेसन।
Thank you.
यता भोलि पछि अब हेर्नु।
सकिहाल्यो नि। भर्खर आइपुग्यो।
ल, त।
पोख्रा
कस्तो देख्दो रहेछ? यसलाई प्र्याक्टिस गराउँदै गरेको नि, जान्दैन।
कसरी बोक्नु? कसरी बोकिनु
हेर्न यस्तो छ केटाहरू कसैले पाउनु
होइन?
काम नलाग्ने छ केटाहरू। कसरी एउटा माथि एउटा मुनि।
रुला रुला गर्दैछु।
ल अब टोइलेट आयो भने चाहिँ सफा गर्ने कामतिरै ल।
त्यो त बाबाले गरिहाल्नु।
कपडाहरू यहाँ मुनि छ हो।
हो।
ट्रेनिङ अब पुरा म यहाँ
हुँदैन, बाबाले रेडी हो, बाबा रेडी हो।
नर्स ट्रेनिङ जस्तै दिँदैछु नि उज्जवललाई हो।
उफाइ गर्दैछु।
कपडा चाहिँ मजाले हेर्नुपर्छ है उज्जवल ल।
नाकको टुप्पोमा चाहिँ के भयो? ठिक ठिक ठिक। सो यहाँ चाहिँ मेरो काखमा सुतिरहेको छ भर्तिस केटा। आउँछ मजाले सुतेको खानु अघि दुध खाएर। अहिलेको चाहिँ बज्दैछ 7:30। म चाहिँ लुगा चेन्ज गरेर हाम्रो केटो त्यसरी सुतिरहेको, केटोको बाउ, केटोको आमा।
केटोको बाउ उज्जवलले कहिले हो अब छिटो छिटो गर भनेको मान्दैन।
यो चाहिँ
समय हो, यहाँ वरिपरि हेर, यहाँ इक्जाम्पल जति छ,
धोको धोको धोकै छ यहाँ,
इक्जाम्पल जति छ वरिपरि हेर।
धोको धोकै छ।
22-23 वर्षमा नानी जन्माएर बसिरहेको छ, के भएको?
आफ्नो चाहिँ एज कति हो रिभिल गर्यो?
लौरे भएर के भएको हँ?
42, 40 कति होइन?
सबैले गरिसक्यो, समय आइसक्यो, समयले पर्खिँदैन।
मान्छे चाहिँ 40 पुगेर बिहा गरेर चाहिँ अरूलाई चाहिँ फेरि सानोमै।
समयले पर्खिँदैन मान्छेलाई भन्ने।
तर यो चाहिँ सेकेन्ड हो नि हाम्रो दाजुको चाहिँ, सेकेन्ड बेबी हो नि। सबैजनाको यहाँ कोही कोही बेला चाहिँ रुखको रुखै हुन्छ। अब यहाँ खाना खान आँटेको। आज चाहिँ सुताइ यतै हो,
सुँगुर खाने भन्दैछ यसले हो।
सुँगुरै थिएन,
गोरु ल्याइदिएको छु तर गोरु खान्छ अरे, ढाँटेर चाहिँ गोरु खाँदो रहेछ यसले हो।
गोरु नै खाएको, त्यस्तो केही ढाँटेको छैन कुरा।
यसले सबै खान्छ होला।
सो अब चाहिँ हामी सुतेको। गुड मर्निङ एभ्रिवान। आज चाहिँ रातभरि राम्ररी सुत्नु पाएन क्या। रातिको 1 बजीदेखि उठेको, बिहानको 12 बजी उठ्यो, 1 बजी उठ्यो, उही बिहान 5 बजी मात्रै सुतेको। सो यहाँ चाहिँ हल्का बिहानको हुँदैछ, यहाँ चेन्ज हुँदैछ बाबाकोबाट। हेरिराख्नु होला तपाईँहरू कसरी चाहिँ बनाउनु पर्ने। हाम्रो दाजु चाहिँ स्पेसलिस्ट भइसकेको छ यहाँ।
म नबोलेको
हो देख्नु होला ट्याप्पै अब हो, अब हल्लिनु पाउँदैन त्यहाँदेखि, टक्क सुत्छ त्यहाँदेखि नानी चाहिँ।
नबोलेको नबोलेको नि सिकाइदिएको। यो डिसेम्बरमा ल्याउने कि केटो
यता चाहिँ हो।
ल्यायो भने त राम्रै हो।
हालत त्यस्तो छ, राति राम्रो निन्द्रा पुगेको छैन।
तिम्रो
हजुर
अनुसारले ल्यायो भने राम्रै,
के भयो? आफू चाहिँ सुतेन सुतेन नि, चिङ्न दुध खुवाउनु भनेको क्या, ए लैजा भन अरे।
अनुसारले ल्यायो भने त राम्रै।
है है मर्निङ भाउजू। यस्तो छ सबैजना। म चाहिँ यो बेडमा सुतेको हिजो। मेरो सब्सक्राइबरहरूको अब यहाँ बाटो बेड चेन्ज रहेछ हो, सबै लडिरहेको, म चाहिँ यहाँ बेडमा लडिरहेको। सो यहाँ हाम्रो बेबीको चाहिँ फिडिङ टाइम हुँदैछ, भोकै साह्रो लाग्यो।
सानो नानीहरूलाई चाहिँ पुरा भोक लाग्दो रहेछ क्या। पापाले खुवाउँदैछ।
खुवाउँदैछु है म।
भोलि पर्सि है।
सिकाउँदै गरेको।
ए, भोलि पर्सि चाहिँ भिडियो हेर्नु है भाइ, काकाले बनाएको भिडियो चाहिँ हेर्नु नि।
जान्दैन नि केही।
पानी पर्दैछ बाहिर। आज चाहिँ बेड पनि खाली छ सबै। एक, दुई, तिन, तिनवटा बेड मात्रै, तिनजना पेसेन्ट मात्रै। So thanks for watching the video and make sure to subscribe it, like it and comment below. हो, अब प्रोबेबली अब भोलि चाहिँ छुट्टी दिन्छ होला। मैले यो भ्लगमा चाहिँ 2 दिनको कन्टिन्यू हालेको छु। म अर्को दिन र त्यसको नेक्स्ट डेको आजको, अब भोलिको भ्लग चाहिँ फाल्टै आउनेछ। सो मेरो 900 सब्सक्राइबर पुगिसकेको छ। Everyone, thank you for subscribing me and supporting me. यसरी सपोर्टहरू देखाइदिनुहोस् होला। And see you next video. Bye guys, stay tuned.